सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ हाम्रो यस भिडियोमा है। आज के भिडियो छ भने हाम्रो जुन चाहिँ सशस्त्र प्रहरी, जुन चाहिँ के छ सशस्त्र प्रहरी जवानको लागि एकदम महत्त्वपूर्ण हामीले के ल्याएका छौँ, नमुना सेट ल्याएका छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। हामीले यानि कि नमुना सेट भनेर क्वेसन पेपर ल्याएर छौँ है, जुन चाहिँ हाम्रो 10 गते हुने इक्जाम गइरहेको छ। त्यहाँ विषय के के छ, अङ्ग्रेजी, नेपाली, गणित, अनि अर्को के छ सेवा सम्बन्धी छ है। यिनीहरूको विषयको हामीले 100 पूर्णाङ्क 540 हो। तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला कतिवटा मिल्दो रहेछन् भनेर है। अन्तिमसम्म हेर्नु होला, भिडियो कति मिल्छन् कमेन्ट गर्न सक्नुहुन्छ। यो ध्यान दिनु होला। उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ है, उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्छ। यानि कि तपाईँको सेवा सम्बन्धी एउटा प्रश्न हुन्छ, एउटा क्वेसन पेपर के भयो एउटा एन्सर सिट दिन्छ, अनि अर्को भनेको गणितको लागि छुट्टै, नेपालीको लागि छुट्टै, अनि तपाईँले अङ्ग्रेजीको लागि छुट्टै छुट्टै दिन्छ है। अब तपाईँले क्वेसन ध्यान दिएर हेर्नु होला, क्वेसन 2-3 चोटि पढ्नु होला, क्वेसन भन्न के खोजेको छ ध्यान दिनु होला, कुन सही छ ध्यान दिनु होला है। कतिवटा मिले कमेन्ट गर्नु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला है। सेवा सम्बन्धी छ, पहिला वस्तुगत बहुवैकल्पिक प्रश्न छ, सेक्सन वा अब्जेक्टिभ छन्। 15 × 2 30 मार्क्सको सेवा सम्बन्धी सोध्छ, थाहै होला। प्रश्न नम्बर 1 मा छ, ध्यान दिएर हेर्नु होला। एकको ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 1, तलका मध्ये कस्तो योग्यता भएका व्यक्ति सशस्त्र प्रहरी कर्मचारीमा अयोग्य ठहरिँदैनन् भनेको छ, अयोग्य ठहरिँदैनन् भनेको छ है। ध्यान दिनु होला। तलका मध्ये कस्तो योग्यता भएका व्यक्तिहरू सशस्त्र प्रहरी कर्मचारीमा अयोग्य ठहरिँदैनन् भनेको छ। एमा नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएका, यो पनि ठिक छ। खमा दरखास्त दिँदाको बखत राजनीतिक दलको सदस्य नरहेको, यो पनि ठिक छ। गमा कुनै आतंककारी सङ्गठनको सदस्य नभएको, सबै ठिक छन्। के छन्? सबै ठिक छन्। यो माथिका सबै चाहिँ ठिक छन् है। प्रश्न नम्बर 2, सशस्त्र प्रहरी जवानलाई कसले नियुक्ति गर्दछ? सशस्त्र प्रहरी जवानलाई चाहिँ कसले नियुक्ति गर्दछ भन्नुहोस् त, कसले नियुक्ति गर्छ? तपाईँलाई सशस्त्र प्रहरी जवानमा दिँदै हुनुहुन्छ, त्यो चाहिँ कसले नियुक्ति गर्छ? एमा सशस्त्र प्रहरी नायब उपरीक्षक, खमा छ सशस्त्र प्रहरी उपरीक्षक, गमा छ सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक र घमा माथिका कुनै पनि होइन भने चाहिँ यसको राइट एन्सर हो सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकले चाहिँ हाम्रो के गर्छ, सशस्त्र जवानलाई नियुक्ति गर्छ है। प्रश्न नम्बर 3 मा सशस्त्र प्रहरी महानिरीक्षकलाई नियुक्त गर्ने अधिकार कसलाई हुन्छ भनेछ। सशस्त्र प्रहरी महानिरीक्षकलाई नियुक्त गर्ने अधिकार कसको हुन्छ भनेछ। महानिरीक्षकलाई नियुक्ति गर्ने चाहिँ कसको हुन्छ भने यो चाहिँ अधिकृत पद हो है। अधिकृत पदलाई तपाईँले नेपाल सरकारले गर्छ है। अधिकृत पदलाई चाहिँ हाम्रो केले गर्छ, नेपाल सरकारले नै गर्छ है। प्रश्न नम्बर 4, सशस्त्र प्रहरी विशेष अदालतले गरेको निर्णय उप चित्त नबुझ्नेले कति दिनभित्र पुनरावेदन गर्न सक्ने व्यवस्था छ भनेछ। 35 दिन, 30 दिन, 32 दिन, 34 दिन भनेछ। यो चाहिँ 35 दिन राइट हो है। 35 दिनभित्र पुनरावेदन गर्न सकिन्छ। प्रश्न नम्बर 5 मा आफ्नो प्रयोगका लागि, आफ्नो प्रयोगका निमित्त लिइराखेका वा जिम्मा लिइराखेका हात हतियार खर खनजा लिई भागेका कस्ता सजाय हुने व्यवस्था छ भनेछ। कुनै पनि आफ्नो प्रयोग निमित्त लिई राखेका वा जिम्मा लिई राखेका हात हतियार खर खजना लिई भागेमा कस्तो सजाय हुने व्यवस्था छ? जन्मकैद, 7 वर्ष कैद, 10 वर्ष कैद, 15 वर्ष कैद भनेछ। यसो चाहिँ तपाईँको हाम्रो जन्मकैद हुन्छ है। के हुन्छ? जन्मकैद हुन्छ। अब यदि तपाईँलाई एपिएफ जवानमा तपाईँले 100% सेवा सम्बन्धीको नोट चाहियो भने हामीले नोट छ सेवा सम्बन्धीको 100%, जुनमा 15 को 15 क्वेसन आउँछ है। तपाईँको त्यसको लागि कति 300 रुपियाँ लाग्छ है, 300 रुपियाँ लाग्छ। अर्को के छ? निबन्ध छ, निबन्ध हामीसँग कति छन्? 6वटा छन्, एउटाको 20 रुपियाँ लाग्छ। अर्को के छ हाम्रो चिठी पनि छ हामीसँग, दुईवटा छ चिठी, दुईवटाको पनि एउटाको 20 रुपियाँ लाग्छ चिठीको पनि। नम्बर रहेको छ 976944357070। अनि अर्को हाम्रो के छ भने कमान्डो क्लास भइरहेछ है, यानि कि अनलाइन क्लास भइरहेछ। अहिले चाहिँ हामीले 102 जना विद्यार्थी छन्। कति छन्?
अनलाइन क्लासमा चाहिँ अहिले हाम्रो कति छन्? 102 जना विद्यार्थी छन्, जुन चाहिँ राति 8 बजे जुमबाट पढाइन्छ है। राति 8 जुमबाट पढाइन्छ। तपाईँको हाम्रो फेरि कोर्स कमान्डो क्लास अब सुरु हुँदैछ 2-3 दिनभित्र। तपाईँलाई जो जो पढ्न मन छ यो नम्बरमा कन्ट्याक्ट गर्नु 9769443570मा है। 1000 रुपियाँ लाग्छ है कमान्डो क्लासको लागि। अनलाइन क्लासको लागि 1000 रुपियाँ तिर्नुपर्छ है, तपाईँले धेरै तिर्नु पर्दैन, 1000 रुपियाँ है। 6मा प्रश्न नम्बर हामी 6मा छौँ, ध्यान दिएर हेर्नु होला। 6 को राजपत्राङ्कित विशिष्ट श्रेणीका पदहरू कुन कुन हुन् गरे? एमा सशस्त्र प्रहरी महानिरीक्षक पनि हो, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पनि हो, क र ख दुवै हुन्। के हुन्? क र ख दुवै हुन्। यो चाहिँ हाम्रो घ को होइन है, प्रहरी नायब महानिरीक्षक चाहिँ होइन है, तपाईँको यो चाहिँ होइन है। त्यसपछि हाम्रो साथमा महानगरीय सशस्त्र प्रहरी बल कार्यालयको प्रमुख को रहने व्यवस्था छ? महानगरीय सशस्त्र प्रहरी बलको प्रमुख को रहने व्यवस्था छ गरेर है, ध्यान दिनु होला। के छ? सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, खमा छ सशस्त्र प्रहरी नायक उपरीक्षक, गमा छ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, घमा छ सशस्त्र प्रहरी निरीक्षक भने चाहिँ यसको राइट एन्सर हो अतिरिक्त महानिरीक्षक रहने व्यवस्था छ है। यो चाहिँ हाम्रो प्रश्न नम्बर 8 मा सशस्त्र प्रहरी सेवा आयोगका पदाधिकारी जुन चाहिँ सशस्त्र प्रहरी सेवा आयोगका पदाधिकारीको पदावधि कति वर्ष रहेको व्यवस्था छ भनेछ? 4 वर्ष, 5 वर्ष, 3 वर्ष र 2 वर्ष। कति वर्ष रहेको छ भन्नु त? यो चाहिँ हाम्रो 4 वर्ष रहेको छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 9मा। 9को ध्यान दिएर सशस्त्र प्रहरी राजपत्राङ्कित, यो पनि राजपत्राङ्कित छ। सशस्त्र प्रहरी राजपत्राङ्कित द्वितीय श्रेणी अन्तर्गत कुन कुन पदहरू पर्छन् भनेछ? कुन कुन पदहरू पर्छन् भन्नु त? द्वितीय श्रेणी चाहिँ सशस्त्र प्रहरी राजपत्र अङ्कितको द्वितीय श्रेणीमा चाहिँ कुन कुन पर्छन्? कमा सशस्त्र प्रहरी उपरीक्षक, खमा सशस्त्र प्रहरी नायब उपरीक्षक, गमा क र ख दुवै, घमा सशस्त्र प्रहरी निरीक्षक भनेछ। क र ख दुइटै हुन्छ है। यो सशस्त्र प्रहरी उपरीक्षक र सशस्त्र प्रहरी नायब उपरीक्षक हुन्छ है। प्रश्न नम्बर 10 मा सशस्त्र विद्रोहमा सरिक हुने सशस्त्र प्रहरी कर्मचारीलाई कस्तो सजाय हुन्छ? जन्मकैद, 10 वर्षसम्म कैद, 15 वर्ष कैद, 12 वर्षसम्म कैद भनेको छ। के हुन्छ भन्नु त यसको राइट एन्सर? तपाईँको यसको राइट एन्सर हो जन्मकैद हुन्छ है। प्रश्न नम्बर कति? 11 मा छौँ, ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 11, सशस्त्र प्रहरी ऐन 2058 को कुन दफामा केन्द्रीय सुरक्षा समितिको बारेमा व्यवस्था गरेको छ? दफा 6, दफा 8, दफा 7, दफा 9 भनेको छ। कुन दफामा गरेको छ भन्नु त? तपाईँको कुन दफामा गरेको छ? दफा 7, दफा 6, दफा 8, दफा 9 भनेको छ। हाम्रो दफा कतिमा गरेको छ? दफा 7 मा गरेको छ है। दफा कति? 7 मा छ। प्रश्न नम्बर 12 मा सशस्त्र प्रहरी कर्मचारीले पाउने घरबिदा मध्ये कति दिन सञ्चित गर्न पाउने व्यवस्था छ भनेछ। सशस्त्र प्रहरी कर्मचारीले पाउने घरबिदा मध्ये कति दिन सञ्चित गर्न पाउने व्यवस्था गरेको छ भनेको छ। 180, 150 दिन, 160 दिन, 140 दिन भनेको छ। 180 दिन हुन्छ है। प्रश्न नम्बर 13 मा सशस्त्र प्रहरी नियमावली अनुसार सामान्य सजाय अन्तर्गत तलका मध्ये कुन कुन सजाय पर्दछन् भनेको छ। सामान्य सजाय अन्तर्गत तलका मध्ये कुन कुन सजाय पर्छन्? एमा शारीरिक थकाइ, सजाय गर्ने वा नजरबन्दमा राख्ने, बीमा नसियत दिने, गमा खमा नसियत दिने, गमा चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय राख्ने र घमा माथिका सबै भनेको छ। के हुन्छ भन्नु त यसको राइट एन्सर? तपाईँको माथिका सबै नै सामान्य सजाय हुन् है। प्रश्न नम्बर 14 को ध्यान दिएर हेर्नु होला है। प्रश्न नम्बर 14 को ध्यान दिएर हेर्नु होला। सशस्त्र प्रहरी महानिरीक्षकलाई सजायको आदेश दिने अधिकारी को हुने व्यवस्था रहेको छ? जुन चाहिँ सशस्त्र प्रहरी महानिरीक्षकलाई सजायको आदेश दिने अधिकारी को हुने व्यवस्था रहेको छ? गृह सचिव, नेपाल सरकार, गृहमन्त्री, रक्षा मन्त्री भने चाहिँ नेपाल सरकार हुन्छ है।
मैले तपाईँलाई बारम्बार भनिरहेको छु, हो कि न? तपाईँलाई मैले के बारम्बार भनिरहेको छु, तपाईँले यदि सेवा सम्बन्धी नोट 15 को 15 क्वेसन 100% आउन मन छ भनेपछि हामीले 150 देखि 60वटा क्वेसन दिन्छौँ। त्यो क्वेसन पढ्यो भने सेवा सम्बन्धीमा 100% तपाईँको 15 15 मिल्छ। तपाईँले जम्मा 300 रुपियाँ लाग्छ है सेवा सम्बन्धी। अनि निबन्ध चिठीको एउटा निबन्ध एउटा चिठीको पर चिठी पर निबन्धको 20 रुपियाँ लाग्छ है, तपाईँले 20 रुपियाँ लाग्छ। अनि अनलाइन क्लास, जुन अनलाइन क्लास फेरि स्टार्ट हुन लागेको छ, तपाईँले आरएस 1000मा चाहिँ सबै मिल्छ अनलाइन क्लास पढेपछि है। 100% लिखित पास हुन्छ। अनलाइन क्लास 1000 रुपियाँमा पढाइन्छ। तपाईँ 102-3 जना विद्यार्थी छन्, तपाईँ पढ्ने मन छ भने आउनु होला। नम्बर रहेको छ 976944357070 है। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15मा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदको दर्जानी चिन्ह कुन हो? पदको दर्जानी चिन्ह कुन हो भने त धानको बालाभित्र खुण्ड क्रस र दुई तारा होइन यो। खमा धानको बालाभित्र खुण्ड क्रस र एक तारा, यो पनि होइन। गमा धानको बालाभित्र खुण्ड क्रस, यो पनि होइन। घमा खुण्ड क्रस र तीन तारा हो है, खण्ड क्रस र तीन तारा हो है। अब नेपालीको ध्यान दिएर हेर्नु, नेपालीको है, नेपालीको एकदम ध्यान दिएर के हेर्नु होला, हेर्नु होला। म नेपाली गरेर देखाउन गइरहेको छु है हजुरहरूलाई नेपालीको है। तपाईँको नाम पद बुझाउने कुनै 6वटा शब्द लेख्नु। नाम पद बुझाउने, नाम पद हामीले अनलाइन क्लास पढेको थियौँ भने नाम भनेको के हुन्? अनलाइन क्लास पढे भन त, नाम भनेको के हुन्? उत्तर लेख्ने क्वेसन नम्बर 1 को उत्तर के के हुन् भन त। नदी भन के हो? नाम हो, नदी नाम हो। मित्रता भन के हो? नाम हो, हो कि नै? चाँदी नाम हो, हो कि नै? चाँदी नाम हो। पल्टन के हो? नाम हो, पल्टन पनि नाम हो। अर्को के छ? शङ्कर पनि के हो? नाम हो। सुन, सुन पनि के हो? नाम हो है। अर्को रहेको छ दुईमा कुनै दुईवटा सर्वनाम शब्द लेखी प्रत्येकको वाक्यमा प्रयोग गर्नुहोस् भनेछ। दुईवटा सर्वनाम लेख्ने, त्यसको प्रत्येकको के गर्ने? वाक्य लेख्ने बनाउने भनेछ। यसमा छ तपाईँ पनि के हो? सर्वनाम हो, हो कि नै? तपाईँ नामको सट्टामा प्रयोग हुने तपाईँ सर्वनाम हो। तपाईँ र के लेख्नु पर्यो? तपाईँ र उनी। अब यिनको वाक्य बनाउनु पर्यो। तपाईँको के हुन्छ? तपाईँ जे पनि बनाउनु भयो है। तपाईँ के बनाउनु? तपाईँ त पोखरा, तपाईँ त पोखरा गइसक्नुभयो, गइसक्नुभयो, तपाईँ त पोखरा गइसक्नु भएछ गरे है। अनि अर्को उनीको के भयो? उनीको उनी, उनी के छ? उनी, उनी असल, असल के भयो? उनी असल छिन्, उनी असल छिन् भयो। नाम दुईटा सर्वनाम, सर्वनामको दुईटा वाक्यमा परेको परे वाक्य उ गऱ्यौँ है। त्यसपछि अर्को खाली ठाउँमा रहेको छ, ध्यान दिनु होला। खाली ठाउँमा, खाली ठाउँमा के छ? तल दिएका विकल्पहरूकोमा आधारमा खाली ठाउँ भन्नुहोस्। खुर्सानी त धेरै डढेर रहेछ। खुर्सानी के हुन्छ? अमिलो हुन्छ, पिरो हुन्छ, गुलियो? पिरो हुन्छ। खुर्सानी के? पिरो हुन्छ है। खमा रमा र सामाया, साया, साया, रमा र साया दिदीबहिनी हुन्। दिदीबहिनी हुन् भने एउटा वाक्य सक्यो। अहिले बजार जाँदैछन् भने के हुन्छ? उहाँहरू भने चाहिँ केटालाई जनाउँछ, उनी भनेको एउटालाई, उनीहरू भनेको बहुवचन जनायो, उनीहरू हुन्छ है। उनीहरू भने किनकि दुईटा चाहिँ के छन् यहाँ? रमा र साया छन् नि त दिदीबहिनी होइन। प्रश्न नम्बर तल 19, तल दिएको वाक्यलाई अङ्ग्रेजीमा अनुवाद लेख्नुहोस्। अङ्ग्रेजीमा कुकुरहरू भुकिरहेका छन्। कुकुरहरू भनेछ, कुकुरहरू भनेको के हुन्छ? डिओजी डग भनेको एउटा भयो, डग्स भनेको के भयो? कुकुरहरू। आर भनेको के भन्छ यसलाई? प्लुरललाई जनाउँछ, किनकि कुकुरहरू भनेछ। भुक्नु भनेको के हुन्छ? बार्क हुन्छ, बार्किङ भयो नि यहाँ। कुकुरहरू बार्किङ भनेको के छ? भुकिरहेका छन् भन्ने कुरा हुन्छ नि। अहिले त काम गरिरहेछन्, भुकिरहेका छन्, किनकि ऊ चाहिँ सकिएको छैन त काम, भुकिरहेका छन् भन्ने चाहिँ बार्किङ भयो है। यो कसको झोला हो? यो कसको झोला हो? Which bag is this?
Which bag this भनेको क्वेसन मार्क हुन्छ है। उनी पशुपतिनाथ जान्छन् भनेको छ। उनी पशुपतिनाथ जान्छन् के हुन्छ? सी, सी भनेको के भयो? उनी, गोज भनेको के भयो? जान्छन् भयो, टु पशुपतिनाथ, पशुपतिनाथ भयो है। अर्को चाहिँ यो क ख भन्ने आएछ, खाली ठाउँमा स्वर वर्ण भन्नुहोस् भने चाहिँ अ आएछ। अब अ आएको खाली ठाउँमा कसरी भन्ने है? उ, उ, ए, ए, ओ, औ, अङ, अह भयो है। त्यसपछि अर्को अ, अब चाहिँ के हुन्छ? आ हुन्छ, इ, इ आयो है, यही हुन्छ नि। अर्को चाहिँ खाली ठाउँमा के छ? क ख भन्ने छ है। यसमा चाहिँ व्यञ्जन वर्ण भनिन्छ। ड, ड पछि के हुन्छ? ढ, ढ पछि के हुन्छ? अड, अड पछि के हुन्छ? त, त पछि के हुन्छ? थ, थ पछि the, the, न, प, फ। अनि त्यसपछि के हुन्छ? ब, ब पछि के हुन्छ? भ, भ पछि म, म पछि ए, ए पछि र, ल, ओ, स हुन्छ है। अनि अर्को के रहेको छ? यसको त निबन्ध हामीले लेखिसकेका छौँ। शिक्षकको महत्त्व शीर्षकमा 100 शब्द नघटाई हामीले शिक्षकको महत्त्व निबन्ध लेखिसकेका छौँ। तपाईँले त्यो हाम्रो अनलाइनमा आएर किन्न सक्नुहुन्छ है। अर्को छ 23मा, तपाईँको घरमा दिदीको बिहे हुन लागेको भन्दै एक दिनको लागि बिदा दिनुहोस् भन्दै आफ्नो कक्षा शिक्षकलाई निवेदन लेख्नुहोस् भनेछ है। अब अर्को फेरि चाहिँ हाम्रो के आएछ? आर्टिकल्स आएको छ। अङ्ग्रेजीमा आर्टिकल्स 3 मार्क्सको सोध्छ। Daughter is the national game of Nepal. National के हो? फुटबल हो कि भलिबल हो कि बास्केटबल हो भन्नु त? कुन चाहिँ हाम्रो नेसनल गेम हो? फुटबल, भलिबल, बास्केटबल कुन हुन्छ? हाम्रो भलिबल चाहिँ, volleyball is the national game of Nepal भन्ने भलिबल भयो है। त्यसपछि daughter are playing football, are आएछ, यो आर भनेको के प्लुरल जनाउँछ। त्यसमा के हुन्छ? ही सी they भइहाल्यो त होइन। अब यो पनि सिङ्गुलर जनाउँछ, केटाले जनाउँछ, यसले केटीले जनाउँछ, they are, किनकि आर भनेको के भयो? प्लुरलसँग जनाइन्छ है। Daughter is the part of the body, बडीको पार्ट के हो? पेन हो कि सुज हो? आई हो। Eye is a part of body, eye हुन्छ है। यहाँ eye is a part of the body हुन्छ है। ट्रान्सलेट छ, ध्यान दिएर हेर्नु होला है। के छ? ट्रान्सलेट छ, ध्यान दिएर हेर्नु होला। The biggest city of Nepal is Dolpa. The biggest city, the biggest district, sorry guys, sorry, धेरै धेरै सरी गाइस है। The biggest district of Nepal is a Dolpa भने चाहिँ यो के हुन्छ? नेपालको के हुन्छ? नेपालको सबैभन्दा ठुलो जिल्ला के हो? नेपालको सबैभन्दा ठुलो जिल्ला के हुन्छ? डोल्पा हो, डोल्पा हो। We should drink boil water भनेको छ। We should drink boil water भनेको छ। के भन्छ? हामी, वी भनेको हामी जनाउँछ है। हामीले के हुन्छ? उमालेको, हामीले उमालेको पानी, हामीले उमालेको पानी पिउनु पर्छ। They are sad भनेको छ। They are sad भनेको उनीहरू के छन्? उनीहरू दुखी छन्, उनीहरू दुखी छन्। 26 को ध्यान दिएर हेर्नु होला। एबिसी के हुन्छ? ABC D E F G H I J K L L M N O P Q R S T U U V W X A B C A B C E G I K M O Q S यही हुन्छ है। अनि अर्को रहेको छ write the small letter of the word progress. प्रोग्रेसको small letter के हुन्छ? प्रोग्रेसको स्मल लेटर चाहिँ के हुन्छ भन्नुहोस् त? प्रोग्रेसको small letter PROGRESS, progress. The capital letter of the arm police force, arm पुलिसको ARMD armed, ARMD armed, POLICE police, FORCE force, arm police force हुन्छ है। अनि त्यसपछि जोडा मिलाउ, जोडा मिलाउ त सबैलाई आउँछ हो कि, जोडा मिलाउ गर्न त सबैलाई आउँछ। अब यो घटाउ पनि तपाईँलाई यो सिकाइदिन्छु, बरु घटाउ चाहिँ यो सिकाइदिन्छु है, घटाउ चाहिँ यो सिकाइदिन्छु, ध्यान दिनु है। के भन्छ, सन्ध्या घरबाट निस्कँदा रु कति 2345 साथमा थियो। यदि उनीले खाजामा कति 250, तरकारीमा कति 345 र कस्मेटिकमा कति 790 खर्च गरिन् भने घरमा फर्किँदा उनीसँग जम्मा कति रकम होला? बरु यो चाहिँ तपाईँ गाह्रो छ, यो चाहिँ म गरेर देखाइदिन्छु है तपाईँलाई है, यो गरेर देखाइदिन्छु, हेरौँ है भिडियोमा हेरौँ, म गरेर देखाइदिन्छु। अब के छ यहाँ सन्ध्या, त्यसपछि के छ सन्ध्या घरबाट निस्कँदा रु कति 2345 साथमा थियो। यहाँ के हुन्छ उत्तर, क्वेसन नम्बर कति, क्वेसन नम्बर 30 को उत्तर है। कसरी लेख्ने हेर्नु है, घरबाट निस्किँदा साथमा कति रहेको, साथमा रहेको, घरबाट निस्किँदा साथमा रहेको जम्मा रकम, रकम बराबर कति रु 2300 कति 45 हो कि होइन। खाजा खर्च, खाजा खर्च बराबर रु कति, कति खाजा खर्च रु कति छ यहाँ, खाजा खर्च उनको खाजामा रु कति 250 के भयो खाजा खर्च। अनि अर्को के तरकारी खर्च रु कति भयो, तरकारी खर्च रु कति भयो 345। त्यसपछि कस्मेटिकमा रु कति 790 खर्च गरिन्, कस्मेटिकमा रु कति 790 खर्च भयो। भनेपछि अब तपाईँले घटाउने, अब घटाउनु पर्यो, के घटाउनु पर्यो, घटाउनु पर्यो है। खर्च गरिसकेपछि, खर्च गरिसकेपछि बाँकी रकम रु कति छ 2345 माइनस 250 माइनस कति छ 345, 345 माइनस 790 बराबर कति भयो, कति हुन्छ रु 960 बच्यो, 960 बच्छ है, रु 960 यसरी लेख्ने है, रु 960 बच्यो है। त्यसपछि अर्को रहेको छ गुणन गर, गुणन गर कुन गरिदिन्छु, सबभन्दा गाह्रो यही छ, यही गरिदिन्छु है। गुणन गर कति छ 8 1 2 छ, कति छ 45, 4 5 45। गुणन गर्दाखेरि एउटा ध्यान दिने, यसले पनि यसलाई, यसले तिनटै अङ्कलाई गर्नुपर्छ, यसले पनि के तिनटै अङ्कलाई गर्नुपर्छ है, यसले पनि तिनटै सङ्ख्यालाई गर्नुपर्यो, यसले पनि तिनटै सङ्ख्यालाई गर्नुपर्यो। अब कति छ 5 दुना के भयो 10, 10को के हुन्छ 0, 10भन्दा माथिलाई हात लाग्छ है, 5 एकाने 5, एक हात 6 भयो है, 6 भयो, 8 पन्जे 40, 40को 40 भयो। फेरि 4 एकाने 4, 4 दुना 8, यो 0को ठाउँमा 0, 4 एकाने 4, 4 दुना 8, 8को 8 मिलिदिनु पऱ्यो, 4 एकाने 4 भयो, त्यसपछि 8 चौको 32, 2 3 32, यो 0को 0 भयो, 8 6 14, 14को 4 हात लाग्यो कति 1 भयो, 4 1 हात 5 भयो, अनि त्यसपछि 4 2 6 1 3 कति भयो 36,540 हुँदो रहेछ। यसरी गर्नु है, अब भागा गर भने म एउटा गरिदिन्छु, कति हो सबभन्दा गाह्रो कति? 1605 15 भागा गरिदिन्छु है। कति हो? भागा 15 डिभाइड बाई कति छ? 1605। अब 15 एकाने 15 राख्नु पर्यो, 15 एकाने 15 है, माइनस एक, 16बाट 1 बच्यो है, यो कट्यो। अब यो एकले यो एक तपाईँको घट्छ घट्दैन, किनकि यो 15 छ, यो एक घट्छ घट्दैन। अब तपाईँको जुन एउटा सङ्ख्या फेरि तल झार्नु पर्यो, एउटा सङ्ख्या तल झार्दाखेरि कति भयो? 10 भयो। अझै पनि यो 10 भन्दा अब तपाईँ के छ? 15 बढी छ, त्यही भएर गर्नु मिल्दैन, किनकि 10 जना तपाईँसँग 15 जना मान्छे छन्, 10 रुपियाँ भाग पर्छ पर्दैन। फेरि यो 5 तल झार्दाखेरि तपाईँले 1 0 माथि थप्नु पर्छ, फेरि 5 हुन्छ। अब 15 छक्के कति भयो? 15 छक्का 90, 15 7 जा 105, 15 7 105 हुन्छ, 105 कट्यो भनेपछि कति भयो? 107। यदि तपाईँले 1605 रुपियाँ 15 जनालाई भाग गर्यो भने पर व्यक्तिमा 107 रुपियाँ हुँदो रहेछ, 107 रुपियाँ हुँदो रहेछ भन्ने कुरा बुझिन्छ। अब त्यसपछि हामी कतिमा छौँ? अक्षरलाई अङ्कमा लैजानुहोस्। 25,00,214 कति भयो? 25,00,214 है, 85,00,214 है, 85,00,214, 8 5 85 लाख 0 0 200 कति भयो? 14। अर्को रहेछ 12,823, 12,800 2 3 23। अर्को 9,909, अर्को कति भयो? 9,909, 9,909 है। अब तपाईँको यो छ बाँकी। यसलाई चाहिँ अङ्कलाई के लग्नु पर्यो? अक्षरमा लैजानु पर्यो। अङ्कलाई के गर्नु पर्यो? अक्षरमा लैजानु पर्यो है। अब यो 4044 छ, 444, 400 के छ? के छ? 44, 44। त्यसपछि अर्को 56,124, 5 6 56, 56,000, 56,124। अर्को रहेछ 5,23,000, 5,23,456, 5,23,000, 5,23,456। अब चाहिँ क्रममा आउने अङ्कलाई खाली ठाउँमा भन्नुहोस् भनेछ। 54 56 58 के आउँछ भन त? 54 है, 56 58 59 60, किनकि दुई दुई अङ्क सोध्यो भने 54बाट 56, 56बाट 58, 58बाट 60, 60बाट 62, 62बाट 64, दुई दुन ब्याग छ है, 64 66, 68, 6 8 68, 70, 72, 74, 74 पछि के आउँछ? 76, 7 6 76, 78, 80 है। यो भयो दुई दुन अक्षरको बाँकीमा छ। अब यो 4309, 4309 भयो हेर्नु, 4309, 4310, 4310, 4311, 4312, 4313, 4313, 14 15, 4316, 17, 4318, 4319, 4020। Thank you so much. Video अन्तिम समय हेरिदिनु भएको। मैले जुन चाहिँ तपाईँलाई के दिएको छु, नम्बर दिएको छ 9769443570, यसमा कन्ट्याक्ट गर्नु होला है। यसमा चाहिँ के गर्नु होला? कन्ट्याक्ट गर्नु होला 9769443570मा PDF नोटको लागि, अनलाइन क्लासको लागि है। धेरै धेरै धन्यवाद। Thank you so much.